उतै नजर। Very good. अनि वाउ, ल तपाईँ देखेछ, सबैजना देखेछ। एन्ड अब फोटो खिच्ने बेला टाँसिनु क्या आधा चाहिँ होइन, आए पनि त तपाईँको।
विद्यार्थी भाइ बहिनीहरूको प्रतिनिधित्व गर्दै विद्यालय क्याप्टेन सिग्मा गुरुङलाई सम्मानका लागि अगाडि उपस्थित।
अबको प्रस्तुति हाम्रो। Hello, welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ, सबैजनालाई स्वागत गर्दछु माइला ब्लग 429 को तर्फबाट। आज स्पेसल्ली तपाईँहरूले हेडलाइन र थम्बनेल हेरेर पनि चिनिसक्नु भएको छ होला। आज स्पेसल्ली छौँ हामी भक्ति नमुनाको प्राङ्गणमा छौँ। आज स्पेसल्ली के होला, के लिएर आएको छ त आज स्पेसल भिडियो? आज चाहिँ मिस्टर भुवन गुरुङले के चाहिँ भ्लग बनाएर के चाहिँ भिडियो लिएर आइरहेछ भन्ने खुल्दुली तपाईँहरूको म पक्कै पनि होला। त्यो जिज्ञासालाई हामी मेटाउनको निम्ति आज स्पेसल्ली हामी भन्दैछौँ। आज स्पेसल्ली भक्ति नमुनाको प्राङ्गणमा चाहिँ आज स्पेसल्ली हाम्रा नेपालको राष्ट्रिय महिला फुटबल टोलीका एट्याकर भनौँ या फरवर्डर, एकदम देश विदेशमा विभिन्न क्लबमा चाहिँ खेलिसक्नुभएका, हाम्रो देशलाई चाहिँ हाम्रो लमजुङबाट चाहिँ प्रतिनिधित्व गर्दै हाम्रो नेपालको नाम राख्नको निम्ति एकदमै अग्रिम एकदमै ठुलो भूमिका राख्नुभएका सावित्री भण्डारी अर्थात् साम्बा एट्याकर जुन हुनुहुन्छ, आज चाहिँ स्पेसल्ली हाम्रो यो होम टाउनमा आफ्नै ठाउँमा चाहिँ आइसक्नु भएको छ। आज आउनेवाला छ। बेसी सहरतिरको विभिन्न कार्यक्रममा व्यस्त समयलाई चाहिँ कटाउँदै कटाउँदै उहाँ चाहिँ स्पेसल्ली हाम्रो भक्ति नमुनामा पनि आउने कार्यक्रम भएको हुनाले हामी चाहिँ उहाँलाई स्वागत गर्नको निम्ति प्लस हाम्रो भक्ति नमुना हाम्रो भोटे ओडारमा क्रेज कस्तो छ त, साम्बाको क्रेज कस्तो छ त भन्ने कुराहरू हामी देखाउनको निम्ति आइसकेका छौँ। तपाईँहरू स्किप चाहिँ नगरिकन हेर्दै गर्नुहोला भन्न चाहन्छु। अब म भक्ति नमुनाको विद्यार्थीले कस्तो तयारी गरिराखेको छ त, भक्ति नमुनाको विद्यार्थीहरूले लगायत हाम्रा सम्पूर्ण यहाँ आउनुभएका दर्शकहरूले कसरी तयारी गर्दै हुनुहुन्छ त साम्बालाई जुन एउटा उस गर्नको निम्ति चाहिँ सम्मान गर्नको निम्ति कसरी तयारी गरिराखेको छ त भन्ने कुराहरू म सम्पूर्ण देखाउने नै छु। लगायत सम्पूर्ण साम्बाको गतिविधिहरूलाई जस्तो गरिरहेछ त्यो कुराहरू उहाँको कुराहरू पनि देखाउने नै छु। तपाईँहरू स्टे ट्युन है त भन्न चाहन्छु है त। ओके, म अब let's go, म बच्चाहरूको लगायत सम्पूर्ण दर्शकहरूको सरर भिडियो देखाउने छु है त। लगायत तपाईँहरू हेर्दै गर्नुहोला। ओके, दसको आएको होइन, देखेछ सबैजना देखेछ। सबै विद्यार्थीहरू तयारी गर्दैछन् साम्बाको निम्ति। साम्बालाई भेट्नका निम्ति सम्पूर्ण विद्यार्थीहरू एकदम रूपमा तयारी अवस्थामा छन्। हामी देखाउन सकिन्छ, हामी छौँ भक्ति नमुना महावीको प्राङ्गणमा छौँ आज हामी। हेलो सर, नमस्ते।
उहाँलाई चाहिँ लमजुङमा नै स्वागत गर्ने कार्यक्रम रहिरहेको छ।
हजुर सर,
त्यसैमध्ये हाम्रो भक्ति नमुना माविमा पनि उहाँलाई चाहिँ सम्मान गर्ने कार्यक्रम रहेको छ।
हजुर सर। आज सम्मान कार्यक्रम चाहिँ स्पेसली कति मिनट जति हुन्छ?
त्यस्तो लामो समय हुँदैन, तपाईँको समय घटिसकेको छ, त्यस्तो केही पनि हुँदैन।
अन्तर्क्रिया कार्यक्रमहरू हुने नै छ कि?
हामी सामान्य उहाँलाई सम्मान गर्छौँ अनि उहाँको केही कुराहरू हामी सुन्छौँ र उहाँलाई बिदाई गर्छौँ, किनभने समयले नेटो काटिसकेको छ।
नेटो काटिसक्यो। हुन्छ सर, हस्, धन्यवाद। भर्खरै सुन्नुभयो हाम्रो सर विशाल सरबाट चाहिँ केही कुरो आजको प्रोग्राम के छ त भन्ने कुरोहरू हामीले सुनिसकेको छ। अब हामी हेर्दै जाउँ सम्पूर्ण। ल कस्तो लागिरहेछ, कतिको उत्सुक लागिरहेछ त आज स्पेसल्ली हाम्रो साम्बाजीलाई भेट्ने कार्यक्रम छ, कतिको कस्तो कस्तो लागिरहेछ त मनमा?
ठिकै रहेछ। धेरै रमाइलो लाग्छ, मुरी मुरी एक्साइटेड।
मुरी मुरी एक्साइटेड लागिरहेछ। ओके ल हाई सबैजनालाई हाई। रातो र पिरो भइसकेको छ। ल है त हामी सबैजनाले देख्न सकिन्छ, देखाउँदैछौँ हजुरहरूलाई। सम्पूर्ण विद्यार्थीहरू एकदमै तयारी अवस्थामा छन्। जुन हाम्रा हेलो सर, हजुर नमस्ते। ल सम्पूर्ण विद्यार्थीहरू हाम्रा साम्बाजीलाई भेट्नको निम्ति होइन त, कस्तो लागिरहेछ?
नमस्ते।
नमस्ते, कस्तो लागिरहेछ?
एकदम बवाल रमाइलो लागिरहेको छ अङ्कल।
नाम चाहिँ के हो?
हजुर, मेरो नाम कृतन नेउपाने सर।
कतिमा पढ्दै हुनुहुन्छ?
ए, म 9मा।
आज चाहिँ साम्बालाई चाहिँ के के क्वेसन गर्ने छ त?
म अटोग्राफ माग्छु अङ्कल।
अनि अरू
अङ्कल यो 11 बजे आउँछ भनेर अहिले यहाँ कति बजे, 4 बज्न लागिसक्यो। यो भक्ति रमणलाई प्रश्न गर्नुपर्छ।
प्रश्न गर्न चाहन्छु। ल ठिकै छ, ल ओके। ल है त। ल सम्पूर्ण विद्यार्थीहरू हाम्रा राष्ट्रिय खेलाडी टाइगर साम्बाजीलाई भेट्नको निम्ति साम्बाजीको जीवनीबाट एकदमै पोजिटिभ भएर चाहिँ उहाँ जस्तै ठुलो मान्छे बन्न सकिन्छ कि, उहाँ जस्तै राष्ट्रिय लेभल तथा अन्तर्राष्ट्रिय लेभलमा आफ्नो नाम राख्न सकिन्छ कि, उहाँबाट केही प्रेरणा मिल्छ कि भन्ने हिसाबले चाहिँ उहाँहरू वेटिङमा बसिरहनु भएको छ, हामी देख्न सकिन्छ। अब तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ स्किप नगरिकन पुरा भिडियो हेर्नुहोला। अझै पनि बवाल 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 उहाँको प्रस्तुतिहरू, उहाँ कस्तो अवस्थामा छ त, हामी खेलाडीको अवस्थामा मात्रै देखिन्छ। आज स्पेसल्ली फ्री डेजमा चाहिँ कस्तो देखिन्छ त, लगायत उहाँको विचारधारा कस्तो छ त भन्ने कुरोहरू आज हामी सोध्नेछौँ, देख्नेछौँ, देखाउनेछौँ। त्यही भएको कारणले हेर्दै गर्नु होला है त। ओके सर नमस्ते। हजुर, आज चाहिँ स्पेसल्ली हाम्रो राष्ट्रिय खेलाडी सम्बा आउने हुनुभएको छ यहाँ।
नमस्ते।
स्पेसल्ली यो आए बापत बच्चाहरूलाई चाहिँ के फाइदा हुनेछ हजुरको तर्फबाट? तपाईँ हेड सरको हिसाबले चाहिँ स्पेसल्ली बच्चाहरूलाई चाहिँ के प्रेरणा मिलोस् भन्ने चाहनुहुन्छ तपाईँ?
हाम्रो सम्बा चाहिँ अब राष्ट्रिय फुटबल महिला टिमको क्याप्टेन हुनुभयो।
हजुर
लमजुङमै जन्मिए हुर्किएको व्यक्ति हुनुभयो।
हजुर सर।
एउटा सामान्य परिवारमा जन्मिएर हुर्किएर, लमजुङ जस्तो ठाउँमा जन्मिएर हुर्किएर पनि आफ्नो मेहनतको कारणले मान्छेले जीवनमा सफलता प्राप्त गर्न सक्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व बन्न सक्छ भन्ने कुराको चाहिँ प्रेरणा विद्यार्थीहरूलाई मिल्छ भन्ने मलाई लाग्छ।
त्यो त रह्यो, त्यसको साथसाथै विद्यालयको तर्फबाट चाहिँ नि जुन हाम्रा बालबच्चाहरूलाई चाहिँ खेल्ने फुटबल भलिबल खेलकुदमा चाहिँ तपाईँहरूको तर्फबाट चाहिँ सहयोग या तपाईँहरूको उहाँहरूलाई सपोर्ट चाहिँ के के छ?
विद्यार्थीहरूलाई कि विद्यार्थीहरूलाई त अब विद्यार्थी विद्यालय भनेको त एउटा बालबालिकाहरूको सर्वाङ्गीण विकास गर्ने थलो हो, चौतर्फी विकास भनेर भनिन्छ।
हजुर सर, विद्यार्थीहरूलाई। हजुर सर, हजुर सर।
त्यसमा शारीरिक, मानसिक, संवेगात्मक सबै विकास चाहिँ विद्यार्थीको हुन जरुरी छ।
शारीरिक विकासको लागि, मानसिक विकासको लागि पनि र विशेष गरी अनुशासनको क्षेत्रमा विद्यार्थीहरूलाई चाहिँ उत्प्रेरित गर्नको लागि खेल चाहिँ सबैभन्दा महत्त्वपूर्ण माध्यम हो।
हजुर
त्यो हुनाले हामीले चाहिँ विद्यार्थीहरूलाई विभिन्न खालका खेलका क्रियाकलापहरूमा सहभागी गराउने गर्छौँ र त्यसमध्ये पनि फुटबल चाहिँ अहिले सर्वाधिक रुचिको खेल हो।
हजुर,
त्यो हुनाले विद्यार्थीहरूलाई हामीले हरेक किसिमले खेलकुद क्षेत्रमा सहभागी गराउँदै गर्दाखेरि एउटा राष्ट्रिय टिमको क्याप्टेनलाई भेट्न पाउँदा विद्यार्थीहरूमा पनि खेलप्रति एउटा अभिरुचि पैदा हुन्छ भन्ने हामीलाई लागेको छ।
एकदम मुरी मुरी धन्यवाद छ। तपाईँहरू जस्तो मान्छेले गर्दाखेरि अझै बच्चाहरूको दिमागमा, बच्चाहरूको खेलकुदमा अझै पनि वृद्धि होस्, यही शुभकामना दिन चाहन्छु। अझै पनि खेलकुदमा अझै पनि विकास गरिदिनु होला, खेलकुदलाई अझै बढी चाहिँ तपाईँहरूको साथ सहयोग गरिदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, हुन्छ सर, हस्।
हस्।
हेलो,
हेलो, नमस्ते।
नमस्ते।
हेलो, नमस्ते।
मलाई दिनुहोस् है तपाईँको
सरले उता गएर बस्नु
हाम्रो युट्युब च्यानल हेर्दै गर्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
अब मैले के भन्दा के अरे सम्पूर्ण दर्शकवृन्दहरूलाई हाम्रो स्कुलमा चाहिँ आज नेपालकै राष्ट्रिय फुटबल प्लेयर सम्बा भण्डारी आउन लागेको छ स्कुलमा।
हजुर, भेरी गुड, भेरी गुड। अनि
अनि हामी त्यसको लागि तयारी गर्दैछौँ। अनि के अरे हामीले यहाँ उस गरेको छौँ कि हामी यहाँ के अरे कक्षा 8बाट केही विद्यार्थीहरू गाउन र नाच्नको लागि रेडी भएको छौँ। त्यति हो, अब मैले त्यति आउने।
Okay, very good, very good, very good. ल भनिसक्नुभयो हाम्रो नानीले भर्खरै अब साम्बा आउने हुने हुँदा नाच्नलाई तयारी होइन त? कसरी नाच्ने हो त नि? प्रिपेयर कसरी गरिराखेको छ?
प्रिपेयर हामीले के अरे त्यही गीत बनायौँ पहिला साम्बा दिदीकै नामबाट, अनि त्यसपछि त्यही गीतमा हामी डान्स।
गीत पनि हल्का प्रिपेयर, हल्का थोरै टुक्क भनौँ न त, गीत कसले बनाएको, रचनाकार को हो त नि गीतको?
गीतको रचनाकार सीता थापा।
सीता थापा मिस भनेपछि ल एक टुक्क गाउँ न त,
तपाईँ त पुरै अब ग्लोबलमै जानुहुन्छ, ग्लोबल ट्रेनिङमै जानुहुन्छ,
ल भन त नि। मा
ग्लोबल ट्रेनिङ।
नि उतै नजर, भेरी गुड। अनि वाउ, ल तपाईँहरूले पुरा भिडियो हेर्नको निम्ति चाहिँ स्किप नगरिकन बस्नु होला। यति राम्रो गीत बनाउनु भएर चाहिँ हाम्रो मिसहरूले यति राम्रो डान्स पनि देखाउनेछ होइन, नलजाइकन बबाल दिने होला नि त होइन। ल ओके, तपाईँहरू स्किप नगरिकन हेर्दै गर्नु होला त। हाम्रा वार्ड नम्बर 8 का वडा अध्यक्ष हुनुहुन्छ हाम्रो विजेन्द्र थापा, साथसाथै हाम्रो सम्पूर्ण मित्रहरू आउँदै हुनुहुन्छ। अब म विद्यालय व्यवस्थापन समितिका अध्यक्षलाई दुई शब्द बोल्नका निम्ति म जाँदैछु। ओके, आज दाइ हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा।
धन्यवाद।
आज चाहिँ स्पेसली यो बच्चाहरू धेरै भिडभाड गराउनुको मुख्य उद्देश्य के हो दाइ? अब आज हजुर चाहिँ स्पेसल्ली यो विद्यालय व्यवस्थापनको अध्यक्षको नाताले चाहिँ के हो कुरो यसो भनिदिनु पर्यो हाम्रो दर्शकहरूलाई।
आज भन्नुपर्दाखेरि लमजुङ जिल्लाले एउटा गर्व गर्ने ठाउँ पाएको छ।
हजुर,
महिला फुटबलमा चाहिँ नेपालकै क्याप्टेन सम्बा सावित्री भण्डारी हाम्रै लमजुङ जिल्लाको हाम्रै छिमेकी नगरपालिका खुँदीमा जन्मिनुभएका साम्बाको लागि चाहिँ आज उहाँ आफ्नो गृह जिल्ला आउँदै गर्दा आज उहाँ यहाँबाट काठमाडौँ फर्किने कुरो भएको थाहा भएको कारणले गर्दा हामीले चाहिँ आउँदा जाँदाको समयलाई चाहिँ सदुपयोग गरौँ भनेर उहाँलाई एउटा सामान्य सम्मान गर्ने कार्यक्रम र बाबु नानीहरूलाई पनि उहाँको जीवनीको विषयमा र उहाँले गर्नुभएको स्ट्रगल र उहाँले गर्नुभएको सङ्घर्षको विषयमा अलिकति भए नि मोटिभेसन हुन्छ उहाँहरूको शब्दद्वारा भन्ने उद्देश्यले चाहिँ हामीले बाबु नानीहरूलाई आज 4 बजेको आसपासमा पनि यहाँ रोकेर राखिराखेका छौँ।
सावित्री भण्डारी। हजुर,
उहाँ सूचना पाएअनुसार अब जिमेत्री खोला नजिक नजिक आइपुग्नु भएको भन्ने कुरा सूचना आएको छ। एकैछिनपछि उहाँको इन्ट्री भएपछि हामी यो सम्पूर्ण बाबु नानीहरूलाई एउटा हलमा लिएर गएर उहाँको विषयमा केही जान्ने बुझ्ने जमर्को गर्नको लागि चाहिँ हामी स्कुलका सम्पूर्ण शिक्षकज्यूहरू, व्यवस्थापन समितिका साथीहरू र यहाँ स्थानीय क्लबका साथीभाइहरू पनि यहाँ जम्मा भएका छौँ र यसै हाम्रै वडा नम्बर 8 का वडा अध्यक्षज्यू पनि आइसक्नु भएको छ भने वडा नम्बर 9 का वडा अध्यक्षज्यूलाई पनि हामीले खबर गरेका छौँ, उहाँको पनि आउने कुरा सुनेको छौँ। खासै त्यस्तो अरू केही पनि होइन, यति उहाँको स्वागत गर्नको लागि मात्रै हामीले यो जमघट गराएका हौँ।
ओके दाइ, मरे मरे धन्यवाद। तपाईँहरूले यति हाम्रो राष्ट्रिय खेलाडीलाई यति आफ्नै ठाउँमा ल्याएर स्वागत गरेर आफ्नै बच्चाहरूलाई चाहिँ अलिकति उत्प्रेरणा होस्, मोटिभेटेड होस् भन्ने हिसाबले गर्नुभएकोमा मरि मरि धन्यवाद। हजुरले दुई शब्द राखिदिनु भएकोमा है त। हस्, धन्यवाद।
धन्यवाद।
ओके, हामी छौँ भक्ति नमुना माविको प्राङ्गणमा छौँ। हाम्रो माइला त पहिल्यैबाट सावित्री भण्डारीको बिग फ्यान हुनुहुन्छ।
बिग फ्यान एकदम।
आज स्पेसल्ली बिग फ्यान साथसाथै हाम्रो युट्युबर, ब्लगर, फेसबुकमा, टिकटकमा एकदमै हाम्रो लमजुङको चाहिँ एकदमै अगाडि बढिसकेका हाम्रा चिर परिचित माइला हुनुहुन्छ। उहाँको वास्तविक नामहरू भनिदिनु पर्यो तपाईँको। ल
नमस्ते, मेरो नाम राज गुरुङ।
हजुर,
म चाहिँ स्टार लमजुङको सञ्चालक।
स्टार लमजुङको संस्थापक हुनुहुन्छ। उहाँले एकदमै बबाल भिडियोहरू बबाल बबाल खालको हालेर एकदम आफ्नो ठाउँ लमजुङलाई चाहिँ चिर परिचित गर्नको निम्ति धेरै सपोर्ट छ। यसरी नै सबैजना लाग्यो भने हाम्रो देश हाम्रो ठाउँ पनि विकास पक्कै पनि हुनेछ। मैले हालेर के हुने हो र भन्ने होइन कि हामीले गर्दा हुने हो। सबैजना मिल्यो भने आफ्नै ठाउँहरू चिनिने हो, आफ्नै ठाउँहरू देखिने हो, विश्व सामु देखिने हो।
सबैजना
हामीसँग नि धेरै कुरोहरू छ देखाउनु पर्ने, तर देखाउँदैनन् हाम्रो मान्छे, लजाएर हो या किन हो होइन। त्यही भएको कारणले माइला यस्तो कामहरू गर्दै जानु, तब कि तपाईँले हालेको भिडियोहरू फोटोहरूले गर्दाखेरि विश्व सामु चाहिँ चकित होस् न, हाम्रो लमजुङमा पनि यस्तो ठाउँ छ भन्ने कुरोहरू हो कि होइन। त्यही भएको कारणले यस्तो गरिरहनु भएको छ।
एकदम।
अझै पनि उज्जवल उज्जवल भविष्यको कामना गर्न चाहन्छु। अब केही शब्द भन्नुहुन्छ भने भन्नुहोला।
अहिलेलाई चाहिँ म हाम्रो लमजुङको एउटा गौरवको कुरा पनि हो, हाम्रो एउटा सिङ्गो नेपालकै गौरवको विषय हो यो। हाम्रो राष्ट्रिय फुटबलको राष्ट्रिय महिला फुटबलको चाहिँ कप्तान सावित्री भण्डारी आउँदै हुनुहुन्छ भन्ने खबर पाएपछि म पनि यहाँ उहाँलाई देख्नको लागि चाहिँ, भेट्नको लागि चाहिँ आएको हो।
फुटबल उहाँ एकदम उहाँ चाहिँ गाडी पनि चलाउनुहुन्छ। उहाँ गाडी चलाउने मान्छे गाडीलाई छोडी छोडी टाइम मिलाई मिलाई पनि सावित्री भण्डारीलाई को कुरा केही सुनौँ, केही कुरो हेरौँ, उहाँबाट केही मोटिभेटेड हौँ, हामीले गरौँ भन्ने हिसाबले चाहिँ आइसक्नु भएको छ। टाइम मिलाउने हो, मैले भ्याउँदिनँ, मैले सक्दिनँ, मैले गर्दिनँ भन्नु हाम्रो उज मात्रै हो कि एउटा बहाना मात्रै हो। बहाना नगरौँ, बहाना जति बहाना गऱ्यो उति हामी पछाडि पर्ने हो। त्यही भएको कारणले चाहिँ हामी अगाडि बढ्नु छ भन्न चाहन्छु है त। ओके, ल धन्यवाद हाम्रो लगायत है त।
हस्, धन्यवाद।
ल हामी बोल्छौँ नि। ल यिनीहरूको नजिक आउँ अरे, यिनीहरूको नि एउटा।
ल सर हजुर नमस्ते। आज चाहिँ विशेष आज चाहिँ के हुनेवाला छ?
नमस्ते नमस्ते।
एकदम भिडभाड छ।
ए हाम्रो लमजुङकी चेली अब सावित्री भण्डारी साम्बा सबैको मन मस्तिष्कमा रहेकी नानीको आज चाहिँ एउटा स्वागत कार्यक्रम गर्दैछौँ। भक्ति नमुनाले त्यो अवसर पनि प्राप्त गरेको छ। यी नानीहरू त्यसैका लागि तयारी भएर बसेका छन्। यो एउटा अपर्च्युनिटी पनि हो हाम्रा लागि र कलाकार खेलाडीका लागि चाहिँ यो एउटा सौभाग्य अथवा गौरवको कुरा पनि हो र
यो सम्मानले चाहिँ, यो सम्मान जुन तपाईँहरूले गर्दै हुनुहुन्छ, यो सम्मानले चाहिँ बालबच्चाको मस्तिष्कमा चाहिँ के फाइदा होला?
यसले चाहिँ असाध्यै राम्रो गर्छ। यो हामी सबैजना चाहिँ एकदम उत्साहित छौँ र यो यसको उत्साह लिँदै हामी यो कार्यक्रमहरू हेर्छौँ र अब तपाईँ हामी सबै मिलेर उसको स्वागत गर्छौँ।
साम्बालाई।
हामी धन्यवाद।
ओके ल, ओके स्पेसली गाइस हामी देख्न सकिन्छौँ अब हाम्रो राष्ट्रिय महिला फुटबलका क्याप्टेन लगायत हाम्रा एट्याकर साम्बाजी आउँदै हुनुहुन्छ, हामी देख्न सकिन्छ। ओके, साम्बाजी आइसक्नु भएको छ, हामी देख्न सकिन्छ। अब हेर्दै जाउँ। अब म्यान अन्त है त
अगाडि।
साम्बाजीबाट एकदमै नमस्ते। साम्बाजी आइसक्नु भएको छ, हामी नमस्ते सम्पूर्ण भाइ बहिनीहरूलाई देखाउँदैछौँ।
देख्न सकिन्छ। सावित्री भण्डारी साम्बा चाहिँ आइसक्नु भएको छ हाम्रो भक्ति नमुना प्राङ्गणमा। प्राङ्गण हेर्नु त हाम्रो साम्बाको क्रेज कस्तो छ त भन्ने कुराहरू हामी देखाउन सकौँ। ओ my God, हेर्नु त क्रेज यस्तो हुनुपर्छ। ल नमस्ते सबैजना, नमस्ते सबैजना, नमस्ते। वाउ, ल हेर्नु साम्बाको क्रेज देख्न सकिन्छ हामी। हाम्रा राष्ट्रिय महिला फुटबलका क्याप्टेन एकदम एट्याकर साम्बाजी आइसक्नु भएको छ, हामी देख्न सकिन्छ। हेलो, ल देख्न सकिन्छ है त। ल देख्न सकिन्छ हामी भक्ति
ल अब हाम्रा विद्यार्थी भाइ बहिनीहरू, हाम्रो प्रतीक्षा गरिरहेको व्यक्तित्व हाम्रो सामु उपस्थित भइसक्नु भएको छ। तसर्थ म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हल्ला नगरिकन शान्त रहेर बसिदिन अनुरोध गर्दछु।
है। भर्खर खसौँ कुलमिन्दी विषय बिच भित्रको फेरि अब विविध कार्यक्रम हुनेछ, सम्मान कार्यक्रम छ। नेपाल महिला राष्ट्रिय फुटबल टोलीका क्याप्टेन सावित्री भण्डारी साम्बाको जुन क्रेज हामी देख्न सकिन्छ। भक्ति नमुना माविका
सम्पूर्ण उपस्थित महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरू, म शान्त रहेर एकदम हाम्रा विद्यार्थी भाइ बहिनीहरू ज्ञानी छन्, अत्यन्त कुरो बुझेका छन् र म शान्त रहेर बसिदिन आग्रह गर्दै अब हामी छिटै नै समय छोटो छ, छोटो समयको लागि नजरअन्दाज गर्दै अब हामी कार्यक्रमलाई अगाडि गइरहेका छौँ।
ओके, भक्ति नमुनामा है त, हामी भक्ति नमुनामा
नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान
केही बेरमा बसिरह है, गीत आउँछ।
सावित्रा भण्डारी साम्बा अब हाम्रो यस कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। यो हाम्रो लागि एउटा ऐतिहासिक क्षण हो।
नेपाल महिला राष्ट्रिय फुटबल टोलीको क्याप्टेन।
खेलकुद जगतबाट यति ठुलो प्रसिद्धि हासिल गरेर आज हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको सम्भवतः यो पहिलो अवसर नै मान्नुपर्छ। त्यसैले अब कति पनि ढिलो नगरिकन।
विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, आजको यस कार्यक्रममा उपस्थित हुनुहुने विशेषतः हामी सम्पूर्ण लमजुङ जिल्लावासीको गौरवको व्यक्तित्व, नेपाली महिला फुटबल राष्ट्रिय टोलीको श्रद्धेय क्याप्टेन
हेलो हेलो,
सावित्रा भण्डारीज्यू, त्यस्तै गरी जिल्ला खेलकुद विकास। धन्यवाद छ। उहाँहरू यो लोकमा हुनुहुन्न, तर उहाँले हाम्रो देशलाई जसले अमूल्य योगदान दिनुभयो, जो अहिले धरतीमा हुनुहुन्न, उहाँहरूको योगदानलाई।
आँट्यो है। अब स्वागत नृत्य देखाउनका निम्ति हाम्रा भाइ बहिनीहरू तयार भइसकेको छ। अब हामी देखाउँदैछौँ है त। ल है त, वाद्यवादन बजाउन आउँछ ल बजाउ।
तालको नृत्य देखाएर गइसक्नु भएको छ।
उक्त विद्यालयमा कक्षा 8 सेक्सन एमा अध्ययनरत छात्राहरूले प्रस्तुत गरेका थिए।
एकदम मुरी मुरी धन्यवाद जो रचना गर्नुभयो, आफ्नो बबालै खुसी लाग्यो है त। यहाँ हो सर,
धन्यवाद छ राम्रो नृत्य प्रस्तुतिको लागि। र यसपछि हामी आजको यस कार्यक्रमका प्रमुख आकर्षक व्यक्तित्व, हाम्रो शान, हाम्रो पहिचान, हाम्रो गौरव, हाम्रो प्रतिष्ठान सावित्रा भण्डारी ताम्बालाई सम्मानको कार्यक्रम रहेको छ। म माला र खादाबाट सम्मान गरिदिनु हुन सर्वप्रथम आजको यस कार्यक्रमका सभापति आदरणीय मानकृष्ण आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल सम्मान कार्यक्रम भयो, एकछिन पख।
चाहन्छु बगाई ज्ञानको धारा जालेर विश्व सङ्ग्रह फैलियोस् यसको
ओके गाइस, हामी देख्न सकिन्छ सम्मान कार्यक्रम चलिराखेको छ। हाम्रो राष्ट्रिय फुटबल खेलाडी सम्बालाई यदि राम्रो काम गर्यो भने
उहाँहरूलाई सम्मान पत्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध छ। त्यसै गरी विद्यालय व्यवस्थापन समितिका सदस्यहरू क्रमशः मीरा घिमिरे, प्रेमबहादुर थापा, सुशीला गौरी र रिता अधिकारीलाई पनि अगाडि आएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रम एकदम रमाइलो भइरहेको छ। सबैलाई साम्बासँग बसेर फोटो खिच्न अत्यन्त रहर लागेको छ।
रगत म यहाँ भित्र छु क्या, आउन म आउँछु अहिले। यो माथि सुखलाल दाईकोमा जाउँछ।
त्यसै गरी बिवासी क्लबका सम्पूर्ण परिवारबाट उहाँलाई सम्मान गरिदिन पनि हार्दिक अनुरोध गर्दछु।
ए ए बिवाइएस सर, बिवाइएस
भोटडा युथ सोसाइटीको सम्पूर्ण परिवारबाट पनि सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
सम्मान कार्यक्रम चलिराखेको छ, सम्मान कार्यक्रम चलिराखेको छ, भए नभए भएको छ, हामी देखाउन सकिन्छ।
सबै आफ्नो सिटमा बसिदिनु हुन अनुरोध गर्दछु। सबै आफ्नो सिटमा गएर बसिदिनु हुन। यो सम्मान गरिसकेपछि फोटो खिचौँला हामीले। यो फोटो खिच्ने कार्यक्रम एकछिन स्थगित गरिदिनु होला बाहिरबाट। यहाँ सम्मान गर्ने व्यक्तिहरूलाई सम्मान गर्न दिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँ सम्मानको कार्यक्रम हुँदैछ, सम्मान गर्न दिनु होला कृपया। यो फोटो खिच्ने कार्यक्रमलाई एकछिन बन्द गरिदिनु,
अब यही क्रममा चाहिँ अब बिवाइएसका हाम्रा साथीहरू आउँदै हुनुहुन्छ,
फोटो खिच्ने कार्यक्रमलाई।
हामी देखाउँदैछौँ।
दिवसी भोटडा युथ क्लबबाट सम्मान सम्पूर्ण परिवारबाट सम्मान गर्न उनको लागि हार्दिक अनुरोध गर्दछु। भोटडा युथ क्लब र भोटौडा युथ सोसाइटीका सम्पूर्ण परिवारबाट संयुक्त रूपमा सम्मान गरिदिनु हुन हार्दिक अनुरोध।
क्रेज हाम्रो साम्बाजीको क्रेज कस्तो छ त?
विद्यार्थी भाइ बहिनीहरू एकछिन पछाडि जाउँ त, एकछिन पछाडि जाउँ त सबै।
अहिले पछि है, अहिले पछि। बडो गाह्रो भयो, निकालेर राख्नु, निकालेर राख्नु, गाह्रो भयो नि।
बीवाईसी क्लबका सम्पूर्ण परिवारहरू, सम्पूर्ण पदाधिकारी एवं सदस्यहरू सम्मान कार्यक्रममा उपस्थित भइदिन अनुरोध छ। बीवाईसी क्लबका सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरू,
ल बीवाईसी भोटौडाका तर्फबाट सम्मान कार्यक्रम गरिराखेको हुँदाखेरि हामी देख्न सकिन्छ हाम्रा श्री बुद्ध युथ क्लबका तर्फबाट सम्मान कार्यक्रम गरिरहेको हामी देख्न सकिन्छ। सम्पूर्ण हाम्रा बीवाईसीका प्लेयरहरूलाई मुरी मुरी धन्यवाद। तपाईँ पनि टाँसिनु न, अब फोटो खिच्ने बेला टाँसिनु के आदत छ होइन, आए पनि त तपाईँको यहाँ काम गर्दै हुनुहुन्छ। ल पख ल ओके, अब
त्यसै गरी भोटौडा युथ सदस्यज्यूहरू सम्मानका लागि अगाडि उपस्थित भइदिन हार्दिक अनुरोध छ। भोटौडा युथ सोसाइटी। त्यसै गरी कक्षा म भक्ति नमुना माविबाट सम्पूर्ण विद्यार्थीहरूको प्रतिनिधित्व गर्दै क्याप्टेन छात्रा सिग्मा गुरुङलाई सम्मान खादा टीका लगाएर सम्मान गरिदिन उपस्थित भइदिन हार्दिक अनुरोध गर्दछु।
ल
भौतिक नमुना माविका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको प्रतिनिधित्व गर्दै विद्यालय क्याप्टेन सिग्मा गुरुङलाई सम्मानका लागि अगाडि उपस्थित भइदिन हार्दिक अनुरोध गर्दछु।
बीवाईएस आज बीवाईएसको
एकछिन सबैले शान्त रहिदिन अनुरोध गर्दछु, किनभने हामीले हाम्रो आजको यस कार्यक्रमको प्रमुख आकर्षक व्यक्तित्व हाम्रै अब यसपछि आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनको लागि सम्पूर्ण विद्यालय परिवारको प्रतिनिधित्व गर्दै विद्यालय क्याप्टेन सिग्मा गुरुङलाई हार्दिक।
अबको प्रस्तुति हाम्रा राष्ट्रिय फुटबल प्लेयर सावित्रीजीको भनाइ सुनौँ है त, कतिको मोटिभेटेड।
सबैजना एकछिन बसिदिनु होला, कृपया एकैछिन बसिदिनु होला, म 2 मिनट मात्रै बोल्छु। बाबु बस्देऊ न ल, एकैछिन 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 हल्ला नगरिदिनु ल। ल, धेरै धेरै धन्यवाद। बिहान 11 बजीदेखि अहिलेसम्म मैले कुराइदिएँ। आज यस सम्मान कार्यक्रम मलाई बोलाइदिनु हुने यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू, यसै प्रधानाध्यापकज्यू र सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू र उपस्थित अभिभावकज्यूहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अग्रज व्यक्तित्वजनहरू, जति पनि मलाई सम्झेर सम्मान गरिदिनु हुने विभिन्न क्लबका पदाधिकारीज्यूहरू र यहाँ उपस्थित हुनुहुने मेरो प्यारा प्यारा भाइ बहिनीहरूमा मेरो न्यानो अभिवादन। साँच्चीकै आज मलाई यो ठाउँमा म आफ्नो लमजुङ जिल्लामा छिर्दाखेरि भोलिको दिनमा मैले यही बाटो क्रस गर्दाखेरि तपाईँहरूको मायालाई नजिकबाट निहाल्ने मौका पाएँ। भोलिको दिनहरूमा पनि यही बाटो जाँदाखेरि तपाईँहरूको यो माया मैले यसरी चाहिँ माया सम्मान पाएको थिएँ भने मैले आफूले आफूलाई चाहिँ अनुभूति गर्ने एउटा चाहिँ छेड बनाइदिनु भयो। त्यसको लागि विद्यालय परिवार प्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साँच्चीकै आज मैले क्षमा माग्नै पर्छ। बिहान 11 बजीदेखि आज यो 5 बजेसम्म तपाईँहरूलाई पुऱ्याइदिएँ, त्यसको लागि हृदयदेखि नै क्षमा प्रार्थी छु। भोलिको दिनहरूमा तपाईँहरूको यो प्रोग्रामको लागि फर्स्ट प्रायोरिटी राखेर अगाडि बढ्नेछु भन्दै मेरो अब सानो दुःखको सुखको कहानी भन्दैछु। तपाईँहरू धैर्य भएर सुनिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। साँच्चीकै महिला भइकन त्यही माथि स्पोर्ट्स सेक्टरमा फुटबलमा त्यो एउटा चाहिँ ठाउँमा पुग्न अवश्य पनि सहज भन्ने थिएन। सानोमा मैले यो नानी जत्रो हुँदाखेरि मैले फुटबल स्टार्ट गरेँ। फुटबल स्टार्ट पनि मैले चाहिँ मोजाको भकुन्डोबाट सुरुवात गरेँ। आज पनि मलाई याद आउँछ त्यो मोजाको भकुन्डो, जुन मैले चाहिँ बाल्यकालमा हिँड्दा होस्, खाँदा होस्, सुत्दा होस्, त्यो मोजाको भकुन्डोबाट नै मैले चाहिँ मेरो दिनचर्या सुरुवात गरेँ र आज त्यो मोजाको भकुन्डोले नै आज यो ठाउँमा पुर्याउन सफल भयो भन्छु म। सानो छँदा जहिले पनि मैले स्ट्रगल गर्थेँ। स्ट्रगल के कुरामा गर्थेँ भने जहिले पनि मैले खेल्नुपर्छ, मैले चाहिँ खेलकुदको माध्यमबाट चाहिँ आफूले आफूलाई प्रमाणित गर्नुपर्छ र समाजमा जति पनि नेगेटिभ तर्कहरू आउँथे ती तर्कहरूबाट चाहिँ कसरी आफूलाई चाहिँ सक्षम बनाउने, आफूलाई चाहिँ कसरी चाहिँ अगाडि अब्बल बनाउने भन्ने कुराहरूमा चाहिँ मैले आफूले आफूलाई नै वर्कआउट गर्थेँ। इभन अहिले पनि म कैयौँ ठाउँहरूमा जाँदाखेरि सबैजनाले यतिकै माया गरिदिनुहुन्छ भन्ने छैन, सबैको मनमा एउटै खालको माया हुन्छ भन्ने छैन। कतिको मनमा मैले चाहिँ जानी नजानी अब सबैलाई मैले चाहिँ त्यो हिसाबले रेस्पोन्स गर्न सकिरहेको छैन होला। जानी नजानी कसैलाई मैले यहीँ पनि फोटो खिच्ने क्रममा, बाटोमा हिँड्ने क्रममा तपाईँहरूलाई मैले जानी नजानी मन दुखाएछु भने पनि त्यसको लागि क्षमा प्रार्थी छु। किनकि मैले काठमाडौँ फर्किनुपर्छ। बिहान 8 बजे घरबाट निस्केको, अहिलेसम्म काठमाडौँ गएको छैन। तपाईँहरूको माया अब म एक वर्षपछि मात्रै फेरि आउनेछु, त्यसले गर्दाखेरि पनि सबै सेड्युलहरू टाइट छ। म यहाँ सबै यङ भाइ बहिनीहरू हुनुहुन्छ, भोलिको दिनमा चाहिँ तपाईँहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। मैले चाहिँ सानो छँदा जहिले पनि भन्ने गर्थेँ कि बुवा मम्मीलाई जहिले पनि समाजबाट तेरो छोरी फुटबल खेल्दैछ, तेरो छोरी चाहिँ छोरा मान्छेसँग फुटबल खेल्दैछ, त्यही माथि चाहिँ हाम्रो सोसाइटीमा हाम्रो जतिको इज्जत छ तिमीहरूको इज्जत छैन, त्यो कुरालाई चाहिँ मध्यनजर गरेर छोरीलाई फुटबल खेल्न नजा भन्ने खालको तर्क वितर्कहरू आउँथे। त्यो तर्क वितर्कहरू आउँदाखेरि मेरो चाहिँ परिवारको हिस्सा, मेरो बुवा मम्मीले कहिले पनि मलाई चाहिँ फुटबल खेल्नलाई रोक्नु भएन। त्यो कुराले गर्दाखेरि पनि म आज यो ठाउँमा पुग्न सफल भएको जस्तो लाग्छ। जहिले पनि मैले चाहिँ दाईहरूसँग फुटबल खेल्न जाँदाखेरि कहिले पिटाइ खाएर आउँथेँ, कहिले पिटेर आउँथेँ। त्यो मेरो चाहिँ क्षमता थियो, किनकि तपाईँहरू आफ्नो राइट्सको लागि, आफ्नो चाहिँ तपाईँको भविष्य सुनिश्चित गर्नको लागि, तपाईँले चाहिँ आफ्नो चाहिँ चान्स बनाउनको लागि, आफ्नो चाहिँ स्थान बनाउनको लागि तपाईँ आफैले नै फाइट गर्नुपर्छ। अहिले सानसानो भाइ बहिनीहरू देख्दैछु, कतिमा नाच्ने कला छ, कतिमा गाउने कला छ, कतिमा फुटबल खेल्ने कला होला, कतिमा चाहिँ भलिबल होला, कुनै एथलेटिक्स होला, कुनै कुनै इभेन्ट होला, कुनै चाहिँ ट्यालेन्टेड स्टुडेन्ट होला, कुनैमा चाहिँ एउटा चाहिँ नयाँ सिप सिकेर के गरौँ यो समाजमा भन्ने तपाईँहरूकोमा सोच होला। त्यो कुरालाई चाहिँ मध्यनजर राखी अगाडि बढ्नु हुन पनि म अनुरोध गर्न चाहन्छु। जति पनि अभिभावक उपस्थित हुनुहुन्छ तपाईँहरूलाई पनि मैले अनुरोध गर्न चाहेँ, आफ्नो बालबच्चामा।
जे छ तपाईँहरूको बालबच्चामा भएको एउटा चाहिँ रुचिलाई फलो गरिदिनुहोस्, माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। पक्कै पनि भोलिको दिनमा तपाईँको बालबच्चा सफल हुन्छ। र सानो साना बाबु नानीहरूलाई मैले अर्को एउटा पनि अनुरोध गर्न चाहेँ, पढाइ भनेको सबभन्दा इम्पोर्टेन्ट कुरा हो। मैले फुटबल खेल्ने क्रममा बिचमा मैले आफूले पढाइ पनि छोडेको थिएँ। मलाई फुटबल खेलिसके पछाडि पुगिहाल्छ नि, म अब खतरै मान्छे हो, किन पढ्नु पर्यो भन्ने खालको एउटा चाहिँ घमण्ड पनि आएको थियो। त्यो घमण्ड मैले 2 वर्ष रोकेँ पनि, 2 वर्ष मैले पढाइलाई छोडिदिएँ। 2 वर्ष पढाइ छोड्दाखेरि आफूले आफूलाई पनि अनुभूति भयो, होइन पढाइ चाहिँ छोड्नु हुँदो रहेनछ। भोलि फुटबल सकिसके पछाडि आफ्नोलाई बाँच्ने आधार भनेको एउटा पढाइ हो। पढाइको माध्यमबाट पनि भोलि समाजमा मैले केही कुराहरू नयाँ कुराहरू गर्न सक्छु भने त्यो आशले पनि फेरि मैले चाहिँ कलेज जोइन गरेँ काठमाडौँमै। काठमाडौँमा कलेज जोइन गरेर अहिले म ब्याचलर थर्ड इयर पढ्दैछु। त्यो मैले चाहिँ पढ्दै गर्दा, दुःख गर्दै जाँदा, मेरो समयले भ्याए अनुसार मैले इक्जाम दिँदै गर्दा आज त्यो ठाउँमा छु। तपाईँहरूलाई पनि मैले अनुरोध गर्न चाहेँ, पढाइलाई फर्स्ट प्रायोरिटी राख्नुहोस्। त्यस पछाडि तपाईँकोमा भएको कलालाई बिस्तारै निखार्दै जानुहोस्। तपाईँको बुवा मम्मी, तपाईँको छरछिमेकमा जति पनि अग्रज व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको पोजिटिभ कुराहरूलाई पनि सुन्ने गर्नुहोस्। उहाँहरूको पोजिटिभ कुराहरूले तपाईँहरूमा भोलिको दिनहरूमा चाहिँ केही कुराहरू तपाईँहरूले पनि चेन्ज गर्न सक्नुहुन्छ, तपाईँमा पनि केही निखारता ल्याउन सक्नुहुन्छ। त्यो निखारता ल्याइसके पछाडि तपाईँमा पनि एउटा गर्व गर्ने लायक बनेर निस्किन सक्नुहुन्छ भन्ने पनि म विश्वस्त छु। त्यो कुरामा तपाईँहरूले पनि दिमाग लगाएर हुन्छ कि, अलिकति अनुशासित भएर हुन्छ कि, डेडिकेट भएर हुन्छ कि, आफ्नो अभिभावक, आफ्नो चाहिँ छरछिमेकमा आफूले चाहिँ नम्र व्यवहार देखाएर हुन्छ कि कसरी हुन्छ, आफूले पनि आफ्नो भूमिकाबाट चाहिँ अगाडि बढ्नु भन्न चाहन्छु। र जति पनि आज मैले स्टाडियमको गेटबाट छिर्ने बित्तिकै मैले चाहिँ छुट्टै किसिमको माया पाएँ। यो खालको माया, सम्मान, यो सत्कारले भोलिको दिनमा अझै मलाई के गर्नुपर्छ यो ठाउँको लागि, यो नानी बाबुहरूको लागि अझै मैले पोजिटिभ रिजल्ट दिनुपर्छ भन्ने चाहिँ अझै हौसला बढेको छ। सो त्यति धेरै मायाको लागि विशेष गरेर साना भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। भोलिको दिनमा पक्कै पनि तपाईँहरूको यो माया, तपाईँहरूको यो श्रद्धा, तपाईँहरूको चाहिँ यो सपोर्टले म लगायत सिङ्गो नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई पनि एउटा चाहिँ छुट्टै किसिमको सपोर्ट मिल्छ भन्ने चाहिँ विश्वस्त छु। र आज यो सम्मानको लागि स्कुल परिवार, जति पनि क्लबहरू जोडिनु भएको छ, क्लब परिवार र जति पनि अभिभावक जोडिनु भएको छ, सम्पूर्ण अभिभावक र अग्रज व्यक्तित्वगणहरू र मेरो प्यारा प्यारा भाइ बहिनीहरूलाई फेरि पनि धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद छ आदरणीय व्यक्तित्व सावित्रा भण्डारी साम्बालाई एउटा महान कार्यको पछाडि धेरै कथा व्यथाहरू लुकेका हुन्छन्, कतिपय सुखान्त पनि।
साह्रै छुट्यो। ओके गाइस, यो रह्यो आज स्पेसल्ली सावित्री भण्डारीको आगमन हाम्रो भक्ति नमुना माविमा यस्तो देखियो। अब तपाईँहरूलाई कस्तो लाग्यो सावित्राजीसँग चाहिँ यो भेटघाटले चाहिँ स्कुलले भेटघाट गर्दाखेरि चाहिँ विद्यार्थीलाई पक्कै पनि राम्रो उत्प्रेरणा, राम्रो मोटिभेटेड भयो होला अब भन्ने मलाई लाग्छ। अब यस्तो विशेष विशेष मान्छेहरूलाई भेटाउँदै उहाँहरूको दुई चार शब्दहरू चाहिँ लिइदिनुपर्छ, बुझाइदिनुपर्छ भन्न चाहन्छु।
अब हामी आदरणीय व्यक्तित्व सावित्रा भण्डारी।
यही कुरो गर्दा गर्दै आजलाई बाई बाई है त।